हामी ज्ञानेन्द्रको पक्षमा पनि छैनौँ, हामी पारसको पक्षमा पनि छैनौँ, हामी कुनै व्यक्तिको पक्षमा छैनौँ, तर हामी राजसंस्थाको पक्षमा छौँ। यो गणतन्त्र साँच्चीकै नेपाली नागरिकले पत्याएका छन्, रुचाएका छन् भने जनमत सङ्ग्रहको घोषणा गर, हामी जनमत सङ्ग्रहमा जाउँ। संविधान संशोधन गरेर पनि राज संस्था ल्याउन सकिन्छ। हिम्मत गर, संविधान संशोधन गर, यो मुलुकलाई बचाउँ, सबै मिलेर बचाउँ। राजनीतिलाई व्यापारीकरण बनाएको कारणले यी समस्याको समाधान अब नागरिकले खोज्नु पर्दछ। यो दुई तिहाईको सरकारले चाह्यो भने एक महिनाभित्र, दुई महिनाभित्र भ्रष्टाचारको अन्त्य गर्न सक्दछ। ओली सरकार या त भ्रष्टाचारको अन्त्य गर्नुहोस्, यदि सक्नुहुन्न भने तपाईलाई यो सत्तामा बस्ने अधिकार छैन। यो सिस्टम भ्रष्टाचारी भएको छ, कसैले रोकेर अब यो विकल्प रोकिनेवाला छैन। तपाईँ यो नठान्नुहोस् या दुई चार सय, दुई चार हजार मान्छे उपस्थित हुँदैमा यो सत्ता ढल्दैन। राजा महाराजालाई भ्रष्टाचार गर्नका लागि या राष्ट्रपतिलाई भ्रष्टाचार गर्नका लागि या प्रधानमन्त्रीलाई भ्रष्टाचार गर्नका लागि छुट दिनका लागि हामीले हाम्रो समय खर्च गरेका होइनौँ। जबसम्म यो सत्ता र सरकारले हाम्रो राष्ट्रियतामाथि खेलवाड गर्दछ तबसम्म यो मुलुक बस्दैन। सम्पूर्ण उपस्थित नागरिकहरूमा म व्यक्तिगत रूपमा र नेपालका लागि नेपालीको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज तपाईँ हामी यस ठाउँमा भोज भतेर गर्न उपस्थित भएका छैनौँ। तपाईँ हामी रमाइलोको लागि पनि उपस्थित भएका छैनौँ। तपाईँ हामी प्रत्येकको हृदयमा, तपाईँ हामी प्रत्येकको छातीमा एउटै कुराको आगो बलेको छ, त्यो हो आज यो मुलुक भ्रष्टाचारले सिद्ध्यायो, आज यो मुलुक बेथितिले सिद्ध्यायो, आज यो मुलुक अन्याय र अत्याचारले सिद्ध्यायो, आज यो मुलुक लुटतन्त्रले सिद्ध्यायो। कसरी यो मुलुक बचाउने भन्ने आगो तपाईँ हामी प्रत्येकका पेटमा छ, मनमा छ, छातीमा छ। त्यही कारणले आज तपाईँ हामी यहाँ यो मुलुकको मायाले उपस्थित भएका हौँ। हामी कुनै व्यक्तिगत स्वार्थ लिएर यहाँ उपस्थित भएका छैनौँ। कुनै व्यक्तिका लागि हामी यहाँ आएका होइनौँ। कसैलाई पूजा गर्नका लागि या कसैको पछि लाग्नका लागि हामी आएका होइनौँ। हामी यहाँ आज यो मुलुक ज्यादै गम्भीर अवस्थामा, भ्रष्टाचारले सिद्ध्याइसकेको अवस्थामा, राष्ट्रियतामाथि प्रत्येक दिन खेलबाड भइरहेको अवस्थामा र सरकारले सुशासन दिनुको सट्टामा राजनीतिलाई व्यापारीकरण बनाएको कारणले यी समस्याको समाधान अब नागरिकले खोज्नु पर्दछ र नागरिकले यी समस्याको समाधान नखोजेमा मुलुक नै सिद्धिन सक्दछ भनेर मुलुकको पीडाले आज तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। तपाईँ हामी धेरैजना यहाँ एकअर्कालाई चिन्दैनौँ होला, एकअर्कासँग हाम्रो परिचय छैन होला, तर हामी सबैको साझा परिचय हो, हामी नेपाली हौँ, हामी नेपालमा बस्ने नागरिक हौँ। यही नेपाली र नागरिकताको, हामी नेपाली र नेपाली नागरिक भन्ने भावनाले नेपालको झन्डामुनि आज तपाईँ हामी एकबद्ध हुनुपर्दछ र मुलुकका समस्या समाधान गर्नका लागि तपाईँ हामी जुरुक्कै उठ्नुपर्दछ भन्ने भावनाले तपाईँ हामीलाई यहाँ ल्याइ पुर्याएको छ। त्यसैले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्न, किनकि यो तपाईँको कर्तव्य हो, मेरो कर्तव्य हो, प्रत्येक नेपाली नागरिकको कर्तव्य हो। आज तपाईँ हामीले हाम्रो मुलुक कठिन अवस्थामा हुँदाखेरि मुलुक बचाउन सकेनौँ भने तपाईँ हामीले नागरिकको धर्म पनि पुरा गर्दैनौँ। त्यसैले यो एउटाले अर्कोलाई धन्यवाद दिनुपर्ने, एउटाले अर्कोलाई स्याबास भन्नुपर्ने होइन कि तपाईँ हामीले हाम्रो कर्तव्य पुरा गर्नका लागि एकजुट हुनुपर्ने आवश्यकताको कारणले हामी यहाँ उपस्थित छौँ। त्यसैले यो मुलुकको इज्जत, प्रतिष्ठा र मुलुकको लागि हामीले काम गरौँ भन्ने भावनाले नै नेपालका लागि नेपाली स्थापित भएको छ। हामीले तपाईँहरू समक्ष म केही कुराहरू राख्छु। नेपालका लागि नेपालीले किन राष्ट्रिय नागरिक आन्दोलन उठाउनु पर्दछ या राष्ट्रिय नागरिक आन्दोलनको आवश्यकता ठान्यो र त्यसको तयारीका लागि हामीले यी कार्यक्रमहरूको आयोजना गऱ्यौँ र अन्य पनि विभिन्न कार्यक्रमहरूको आयोजना गर्छौँ भनेर म त्यो विषयमा निवेदन गर्न चाहन्छु। तपाईँ हामीले यो 11 बुँदे हाम्रो पर्चा तपाईँहरूलाई दिएका छौँ। यसमा राष्ट्रिय नागरिक आन्दोलन किन जरुरी छ भन्ने कुरा हामीले बुँदागत रूपमा राखेका छौँ र त्यसका केही कुराहरूलाई म तपाईँहरू समक्ष निवेदन गर्दछु।
यदि अहिलेको सरकार र सत्ताले भ्रष्टाचारको अन्त्य गर्दथ्यो भने तपाईँ हामी आज यहाँ उपस्थित र बेला हुनै पर्दैन थियो। तपाईँ हामी आफ्नो निजी काम गरेर बस्थ्यौँ होला, तपाईँ हामी आफ्नो परिवारसँग बस्थ्यौँ होला, तपाईँ हामी आफ्नो काममा लाग्थ्यौँ होला। तर अहिलेको सत्ता र सरकारले भ्रष्टाचारको अन्त्य गर्न सकेन। बरु प्रत्येक दिन तपाईँले अखबार हेर्दाखेरि भ्रष्टाचारका नयाँ नयाँ काण्डहरू पढ्न पाउनुपर्छ। भ्रष्टाचारले मुलुकलाई सिद्ध्याइराखेको वेदना तपाईँले सुन्नुहुन्छ। त्यही कारणले गर्दाखेरि नेपालका लागि नेपालीले भन्यो, यो दुई तिहाईको सरकारले चाह्यो भने एक महिनाभित्र, दुई महिनाभित्र भ्रष्टाचारको अन्त्य गर्न सक्दछ। तर यो सरकारले चाहँदैन भन्ने कुरा प्रत्येक दिनका गतिविधिले सिद्ध गरेको छ। त्यसैले हामीले भन्यौँ, यो भ्रष्टाचार यो सत्तासँग जोडिएको छ, यो व्यवस्थासँग जोडिएको छ। जबसम्म यो व्यवस्था र यो सत्तालाई अन्त्य गर्न सकिँदैन तबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसैले हामीले भन्यौँ, अब नेपाली नागरिकहरू हामी दुविधामा पर्नुपर्ने जरुरी छैन, हामी कन्फ्युज हुनुपर्ने जरुरी छैन। यदि तपाईँ हामी साँच्ची नै भ्रष्टाचार विरोधी रगत तपाईँ हाम्रो जिउमा दौडेको छ, नसा नसामा दौडेको छ भने अब यो सत्तालाई चुनौती गर्ने दिन आएको छ। त्यो हिम्मत, त्यो जोस र आँट तपाईँ हामीसँग हुनै पर्दछ। र तपाईँ हामीले एकै स्वरले भन्नुपर्दछ, ओली सरकार या त भ्रष्टाचारको अन्त्य गर्नुहोस्, यदि सक्नुहुन्न भने तपाईँलाई यो सत्तामा बस्ने अधिकार छैन। यो सिस्टम भ्रष्टाचारी भएको छ। त्यसैले अब नेपाली नागरिक यो सिस्टमको, यो व्यवस्थाको विकल्प खोज्नेछन् र त्यो विकल्प अनिवार्य छ। कसैले रोकेर अब यो विकल्प रोकिनेवाला छैन। तपाईँ यो नठान्नुहोस् या 2-400, 2-4 हजार मान्छे उपस्थित हुँदैमा यो सत्ता ढल्दैन, त्यो भ्रममा पनि हामी नरहौँ। त्यसैले म प्रत्येक नेपाली नागरिकलाई भन्छु, अब तपाईँ भ्रष्टाचारको अन्त्य चाहनुहुन्छ भने तपाईँले सानातिना कार्यक्रम गरेर हुनेवाला छैन, सडकमा एकछिन निस्केर मात्रै हुनेवाला छैन। तपाईँले आन्दोलनको रूपमा, निरन्तर आन्दोलनको रूपमा लाग्नु पर्दछ। प्रत्येक घरबाट एकजना नेपाली नागरिक अब सडकमा आउनै पर्दछ। हामी तपाईँलाई यो अनुरोध गर्न कृष्ण मन्दिरको यो पवित्र प्राङ्गणमा आएका हौँ। त्यसैले नेपालका लागि नेपाली, तपाईँ प्रत्येक नेपाली नागरिकलाई यहाँबाट के आह्वान गर्न चाहन्छ भने भ्रष्टाचारको अन्त्यका लागि, व्यथितिको अन्त्यका लागि, लुटतन्त्रको अन्त्यका लागि तपाईँ प्रत्येकले नेपाली नागरिकको भूमिका खेल्नुहोस् र हामीलाई साथ दिनुहोस्। त्यसैले नेपालका लागि नेपालीका यी 11 बुँदे मध्ये पहिलो सबभन्दा प्रमुख उद्देश्य र एजेन्डा के हो भने भ्रष्टाचारको अन्त्य। भ्रष्टाचारको अन्त्य कराएर मात्रै हुँदैन। भ्रष्टाचारको अन्त्यका लागि केही आवश्यक पूर्वाधारहरू छन्, ती पूर्वाधारहरू पुरा हुनै पर्दछ। पहिलो पूर्वाधार हो, पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन हुनै पर्दछ, दोषीमाथि कारबाही हुनै पर्दछ। जसले घुस खाएर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको छ त्यस्ता सत्तामा बस्ने प्रत्येक व्यक्तिहरू ती हिजोका राजा महाराजा हुन्, आजका प्रधानमन्त्री हुन्, आजका राष्ट्रपति हुन्, त्यो जोसुकै होस्, भ्रष्टाचार गरेको छ भने ऊ कानुनको दायरामा आउनै पर्दछ। हामी यहाँ राजा महाराजालाई भ्रष्टाचार गर्नका लागि या राष्ट्रपतिलाई भ्रष्टाचार गर्नका लागि या प्रधानमन्त्रीलाई भ्रष्टाचार गर्नका लागि छुट दिनका लागि हामीले हाम्रो समय खर्च गरेका होइनौँ। प्रत्येक व्यक्ति जो भ्रष्टाचारी छ, सत्तामा बसेको छ, उसको सम्पत्तिको छानबिन हुनै पर्दछ। तपाईँ त्यसमा सहमत हुनुहुन्छ भने मात्रै यो मुलुकलाई भ्रष्टाचारबाट बचाउन सकिन्छ। त्यसैले म तपाईँसँग निवेदन गर्छु, अब यो भ्रष्टाचारको अन्त्य गर्नका लागि हामीलाई नागरिक आयोग चाहिन्छ। त्यो नागरिक आयोग निष्पक्ष, निष्कलङ्कित र समाजले पत्याएका व्यक्तिहरूको नागरिक आयोग बन्नुपर्दछ र त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गर्न पाउनु पर्दछ। म प्रचण्डजी, शेरबहादुरजी र सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई भन्छु, तपाईँ भ्रष्टाचार विरोधी हो भने तत्कालै सुखदेव भट्टराई या सुशीला कार्की या रवि लामिछाने यस्तै समाजले पत्याएका व्यक्तिहरूको एउटा नागरिक आयोग बनाउनुहोस् र आफूलाई पनि कारबाहीको दायरामा राख्नुहोस्। यदि तपाईँ त्यो काम गर्न सक्नुहुन्छ भने म भन्छु तपाईँलाई म मान्दछु। यदि तपाईँ यो काम गर्न सक्नुहुन्न, तपाईँ आफूलाई कानुनको दायरामा ल्याउनुहुन्न र भ्रष्टाचारको अन्त्य गर्नुहुन्न भने प्रत्येक नेपाली नागरिकले अब भन्नेछ तपाईँको सत्ताको अन्त्यका दिनहरू आउँदैछन्, त्यसको लागि अब नेपाली नागरिकले खबरदारी गर्नेछ। त्यतिले मात्रै पनि भ्रष्टाचार अन्त्य हुँदैन। वाइट बडीमा लगभग 5 अरबको भ्रष्टाचार हुँदाखेरि प्रधानमन्त्री आफै भन्नुहुन्छ फलाना मन्त्रीले त भ्रष्टाचार गरेका छैनन्।
फलानाले त भ्रष्टाचार गरेका छैनन्। यदि त्यसो हो भने तपाईँले भ्रष्टाचार गर्नुभयो खड्गप्रसाद ओलीजी, म तपाईँलाई सोध्न चाहन्छु, यदि होइन भने, तपाईँ भ्रष्टाचारी होइन भने वाइट बढेका दोषीलाई कानुनको दायरामा ल्याउनुहोस्। त्यसैले नेपालका लागि नेपालले भन्छ, भ्रष्टाचारका जति पनि ठुल्ठुला काण्डहरू छन् ती प्रत्येक काण्डको निष्पक्ष रूपमा छानबिन हुनुपर्दछ। त्यसको लागि पनि नागरिक आयोग चाहिन्छ। र यदि तपाईँ भ्रष्टाचार विरोधी हो, यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गर्छु भन्ने चाहनुहुन्छ भने तत्काल नागरिक आयोग स्थापना गर्नुहोस्। यदि होइन भने नेपाली नागरिकले अब तपाईँको राजीनामा माग्नेछन्, यो सत्ताको अन्त्यको लागि आवाज उठाउनुहोस्। यतिले मात्रै पनि भ्रष्टाचारको अन्त्य हुँदैन। यो भ्रष्टाचारको अन्त्य हुनका लागि सिङ्गो निर्वाचन प्रणाली नै सुधारिनु पर्दछ। आजको निर्वाचन प्रणाली नै भ्रष्ट छ। पैसाले मत किन्न सकिन्छ, पैसाले उम्मेदवारी किन्न सकिन्छ, पैसाले जित्न सकिन्छ, पैसाले मन्त्री बन्न सकिन्छ, पैसाले प्रधानमन्त्री बन्न सकिन्छ। यस्तो किसिमको प्रणाली लोकतान्त्रिक होइन, यो लुटतन्त्रको प्रणाली हो। त्यसैले यो लुटतन्त्रको प्रणाली नै समूल रूपमा अन्त्य गर्नुपर्दछ। त्यसैले हामीले भन्यौँ, अबको प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्दछ, मन्त्रीहरू विशेषज्ञ हुनुपर्दछ र सांसदहरू मन्त्री बन्न पाउनु हुँदैन। जबसम्म हामीले यो व्यवस्था लागू गर्दैनौँ तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन। त्यसैले भ्रष्टाचारको लागि यो व्यवस्था जरुरी छ भन्ने तपाईँ ठान्नुहुन्छ भने नेपालका लागि नेपाललाई साथ दिनुहोस्। एउटा व्यक्तिलाई, सुरेन्द्र भण्डारीलाई होइन, बालकृष्णलाई होइन, अर्को कसैलाई होइन, तर नेपालका लागि नेपाली संस्थालाई साथ दिनुहोस्। त्यतिले मात्र पनि भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचार अन्त्य हुनको लागि आज विदेशमा बस्ने 80 लाख नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिनुपर्दछ। ती 80 लाख नेपालीहरूले भ्रष्टाचारलाई भोट दिँदैनन्। त्यसैले ती 80 लाख नेपाली नागरिकहरूलाई अदालतले मतदानको अधिकार देऊ भन्ने निर्णय गर्दाखेरि पनि अहिलेको न त ओली सरकारले दियो, न प्रचण्डको सरकारले दियो, न देउपाको सरकारले दियो, किनकि उहाँहरूसँग त्यो हिम्मतै छैन। उहाँहरू भ्रष्टाचारबाट उठ्नु भएको छ, भ्रष्टाचारबाट सत्तामा पुग्नु भएको छ। त्यसैले तपाईँ हामी भ्रममा नपरौँ, यो अहिलेको सत्ता र अहिलेका नेताबाट भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसैले म भ्रष्टाचारको बारेमा म पछिका अरू वक्ताहरूले पनि बोल्नुहुनेछ। म के भन्न चाहन्छु भने जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म यो मुलुकको भविष्य छैन, हाम्रा सन्ततिको भविष्य छैन। हाम्रा कुनै पनि सङ्घ संस्थाहरूले भ्रष्टाचारमा लिप्त भएर काम गर्न थाल्दछन् तबसम्म हामीले न्याय पाउँदैनौँ। त्यसैले यो मुलुकलाई सुरक्षित बनाउनको लागि भ्रष्टाचारको अन्त्य हुनै पर्दछ। दोस्रो, भ्रष्टाचारको अन्त्यले मात्रै पनि पुग्दैन। अब यो मुलुकको राष्ट्रियता, यो मुलुकको भूमि, यो मुलुक बचेन भने भ्रष्टाचार अन्त्य भएर मात्रै पनि पुग्दैन। त्यसैले आज हामीले यो मुलुक बचाउनु पर्दछ र नेपालका लागि नेपालले भन्दछ, हाम्रो राष्ट्रियता जबसम्म बस्दैन, जबसम्म यो सत्ता र सरकारले हाम्रो राष्ट्रियतामाथि खेलवाड गर्दछ तबसम्म यो मुलुक बस्दैन। यो मुलुक बस्ने भनेको के हो? यो मुलुक दुईटा कुराले बच्छ। एउटा, यो मुलुकको भूमि बस्नु पर्यो। दोस्रो, यो मुलुकको धर्म, संस्कृति, परम्परा र सभ्यता बस्नु पर्यो। आज नेपालको भूमिमाथि विदेशीहरूले आक्रमणको शैलीमा हाम्रो भूमि बिचेका छन्। हाम्रो भूमिलाई भारतले आफ्नो भूमिमा गाभेको छ। यति हुँदा पनि यो सरकार चुइक्क बोल्न सक्दैन, एउटा निर्णय गर्न सक्दैन, भारतसँग वार्ता गर्न सक्दैन र अन्तर्राष्ट्रिय फोरममा जान सक्दैन, अन्तर्राष्ट्रिय अदालतमा जाने प्रक्रिया थाल्न सक्दैन। त्यसैले यो सरकारको जुन मौन सम्मति छ, मौन समितिले के देखाउँछ भने शेरबहादुर देउपाले बोले जस्तै साँच्चीकै अहिलेकै सत्ताले, अहिलेकै सरकारले के नेपालको भूमि कि बेचेको हो भनेर हामीले प्रश्न गर्नुपर्ने र शङ्का गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। त्यसैले म यहाँबाट सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, शेरबहादुर देउपाले तपाईँमाथि जुन आरोप लगाउनु भयो, तपाईँले नेपालको भूमि भारतलाई बेच्नुभयो भनेर, त्यसको जवाफ र स्पष्टीकरण तपाईँले दिनै पर्दछ। यदि होइन भने तपाईँ भारतसँग वार्ता गर्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा जानुहोस्। यदि यो काम गर्न सक्नुहुन्न भने शेरबहादुर देउपाले लगाएको आरोप साबित हुनेछ र तपाईँले राजीनामा दिनुपर्नेछ। अब यो मुलुकमा राष्ट्रियता सिद्ध्याउने अर्को खेल भएको छ, त्यो हो होली वाइन, त्यो हो इसाईकरण, पैसाको लोभमा गरिने इसाईकरण। आज नेपालका प्रत्येक गाउँ गाउँमा चर्च पुगेका छन्, तर मन्दिरहरू भत्किएका छन्, धर्मशालाहरू भत्किएका छन्, सार्वजनिक जग्गाहरू समाप्त भएका छन्, नदी नालाका किनारहरू बिचिएका छन्। यी सम्पूर्ण सार्वजनिक जग्गाहरू आजका नेता, आजका दलका कार्यकर्ताहरूको नाममा गएको छ। त्यसैले यो अहिलेको शासन व्यवस्था, सिङ्गो शासन व्यवस्था हाम्रो धर्म, संस्कृति र परम्परा समाप्त गर्ने किसिमको छ। त्यसैले हामीले भन्यौँ, अब यो मुलुक धर्मनिरपेक्षताले चल्न सक्दैन। त्यसैले बौद्ध, हिन्दू, किराँत सहितको धर्म सापेक्ष राज्य हामीलाई चाहिन्छ। वैदिक सनातन धर्म सापेक्ष राज्य हामीलाई चाहिन्छ। जबसम्म हामीले यो मुलुकमा धर्म सापेक्ष राज्य स्थापित गर्न सक्दैनौँ तबसम्म यो मुलुकको भविष्य छैन। यो मुलुकको भविष्य जबसम्म रहँदैन तबसम्म हाम्रो पनि भविष्य रहँदैन। त्यसैले हामीले भन्यौँ, हामी नेपालका लागि नेपाली, प्रत्येक नेपाली नागरिकलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने अब यो मुलुकलाई धर्म सापेक्ष राज्य बनाउनको लागि, बौद्ध, किराँत, हिन्दू सहितको धर्म सापेक्ष राज्य बनाउनको लागि तपाईँहरू जुरुक्कै उठ्नुपर्ने बेला आएको छ, तपाईँ सडकमा आउनुपर्ने बेला आएको छ। त्यसैले अब यो राष्ट्रिय नागरिक आन्दोलनको आवश्यकता भएको छ। र राष्ट्रियता बचाउनको लागि अर्को पनि एउटा पक्ष छ। त्यो पक्ष भनेको जसले यो मुलुक बनायो, जसले यो मुलुकलाई एकीकरण गर्यो, आज त्यही मुलुक एकीकरण गर्ने व्यक्तिलाई, उनका सन्तानलाई, उसका दर सन्तानलाई हामीले पन्छाएर, उनीहरूलाई सत्ताबाट हटाएर, उनीहरूलाई राजनीतिबाट हटाएर, उनीहरूलाई राज्य व्यवस्थाबाट हटाएर यो मुलुक बन्न सक्दैन। त्यसैले हामीले भन्यौँ, पृथ्वीनारायण शाहका सन्तान नै यो मुलुकको राष्ट्र प्रमुख हुनुपर्दछ। त्यसैले नेपालका लागि नेपालीले स्पष्ट रूपमा भन्दछ, राज संस्था सहितको लोकतन्त्रले मात्र यो मुलुक बचाउँदछ र जो तपाईँलाई राज संस्था सहितको लोकतन्त्रमा विश्वास छ, नेपालका लागि नेपाललाई साथ दिनुहोस्, समर्थन दिनुहोस्। र म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई भन्न चाहन्छु, तपाईँ हाम्रा साना साना पसल खोलेर एउटाले अर्कोलाई अविश्वास गरेर, एउटाले अर्कोलाई आलोचना गरेर, एउटाले अर्कोलाई अविश्वास गरेर हाम्रा एजेन्डाहरू प्राप्त हुन सक्दैनन्, यो मुलुक बस्न सक्दैन। हामीले भन्छौँ, राजाले शासन गर्ने होइन। हिजो राजाले शासन गर्ने काम गरे, जसले गर्दाखेरि यो मुलुकबाट राज संस्था समाप्त हुने दिन आयो। राजाले शासन नगरेका भए, राजा आफ्नो ठाउँमा बसेका भए सायद त्यो राज संस्था समाप्त हुँदैन थियो र नेपाली नागरिकहरूले राज संस्था हटाउने हिम्मत गर्दैनथे, विदेशीहरूले पनि चलखेल गर्ने ठाउँ पाउँदैनथे। तर हिजोको राजाहरूले पनि गल्ती गरे। हिजोका राजाहरूले गरेको गल्तीको लागि हामी सती जान सक्दैनौँ। तर हामी भन्छौँ, यो मुलुकलाई बचाउन हिजोका राजाहरू पनि सुध्रिनुपर्छ। हिजोका राजाहरू अब राजतन्त्रको पक्षमा होइन, राजावादी भएर होइन, शासन गर्ने भएर होइन, नागरिकको कित्तामा राजा हुनुपर्छ, संसदभित्र राजा बस्नुपर्छ, राजनैतिक अधिकार प्रयोग गर्नु हुँदैन, केवल एकताको प्रतीक भएर मात्रै बस्नुपर्दछ। र ती राजाहरूलाई संसदले निगरानीमा राख्नुपर्दछ। यदि गल्ती गर्दछन् भने ती राजालाई फाल्ने अधिकार पनि संसदसँगै हुनुपर्दछ। यदि यस्तो कुराहरू राजाको लागि पनि हितकारी छन्, नागरिकको लागि पनि हितमा छन् र यो मुलुकको लागि पनि हितमा छ। त्यसैले म भन्छु, राजावादी साथीहरूलाई भन्छु, तपाईँहरूको राजावादी अभियान र तपाईँहरूको राजावादी सोच छोड्नुहोस्। यदि तपाईँले राजावादी सोच छोड्नु भएन भने यो मुलुकको बर्बादीको कारण तपाईँ आफै बन्नुहुनेछ। म गणतन्त्रवादी साथीहरूलाई पनि भन्छु, तपाईँको गणतन्त्रले यो मुलुक बचाउँदैन। तपाईँको गणतन्त्रले मुलुक बेचिसकेको छ। तपाईँको गणतन्त्रले आज मुलुक धाराशाही बनाएको छ। कुनै तन्त्रको लागि, कुनै वादको लागि हामी नेपालीहरू जन्मेका होइनौँ। हामी यो मुलुकको लागि जन्मेका हौँ र हामी सुशासनको लागि जन्मेका हौँ। त्यसैले गणतन्त्रको अभिष्टा पनि छोड्नुहोस्, गणतन्त्रको घमण्ड पनि छोड्नुहोस् र राजावादी घमण्ड पनि छोड्नुहोस्। त्यसैले हामीले भन्यौँ, नेपालका लागि नेपालले भन्यो, संसदबाट नै छानिएको राजा चाहिन्छ। ती राजा भनेको को हुन् भन्ने कुरा होइन, भोलि पृथ्वीनारायण शाहको वंशज कोही पनि हुन सक्दछ, त्यो संसदले छान्ने कुरा हो। हामी ज्ञानेन्द्रको पक्षमा पनि छैनौँ, हामी पारसको पक्षमा पनि छैनौँ, हामी कुनै व्यक्तिको पक्षमा छैनौँ, तर हामी राज संस्थाको पक्षमा छौँ। भोलि त्यो राज संस्था को हुने भन्ने कुरा संसद र नागरिकहरूले निर्णय गर्छन्। त्यसका निर्णय गर्ने तरिका छन्। या त जनमत सङ्ग्रहबाट निर्णय गरौँ। म अहिलेको सत्तालाई भन्छु, यदि तिमीलाई विश्वास छ यो गणतन्त्र साँच्चीकै नेपाली नागरिकले पत्याएका छन्, रुचाएका छन् भने जनमत सङ्ग्रहको घोषणा गर, हामी जनमत सङ्ग्रहमा जाउँ, हामी त्यो निर्णयलाई मान्न तयार छौँ। यदि होइन भने संविधान संशोधन गरेर पनि राज संस्था ल्याउन सकिन्छ। हिम्मत गर, संविधान संशोधन गर, यो मुलुकलाई बचाउँ, सबै मिलेर बचाउँ। यदि त्यो पनि गर्दैनौँ भने हामी नागरिक आन्दोलन गर्छौँ, हामी यो व्यवस्थाको अन्त्य गर्छौँ र हामी राज संस्था सहितको लोकतन्त्रको स्थापना गर्छौँ। अहिलेको लोकतन्त्र लुटतन्त्र हो, अहिलेको गणतन्त्र लुटतन्त्र हो। त्यसैले हामीले भन्यौँ, नेपालका लागि नेपालले भन्यो, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको खारेजी हाम्रो प्रमुख मुद्दा हो। यो मुद्दामा सहभागी हुन चाहने जोसुकै व्यक्तिलाई पनि हामी यसभित्र हटाउन चाहन्छौँ। त्यसैले केही साथीहरू अघि आउनुभएको थियो प्ले कार्ड बोकेर। म तपाईँहरूलाई भन्छु, तपाईँले हाम्रो विरोध गरेर, हामीले तपाईँको विरोध गरेर अब यो मुलुक बस्दैन। एउटाले अर्को विरोध गरेर मुलुक बस्दैन। अब मुलुक बचाउनको लागि सच्चा नागरिक बनौँ, मुलुकको हितमा काम गरौँ। कुनै व्यक्तिको ब्यानर बोकेर, कुनै व्यक्तिको झन्डा बोकेर, कुनै व्यक्तिको फोटो बोकेर अब यो मुलुक बस्दैन। तपाईँ व्यक्तिको पछि नदौडिनुहोस्, तपाईँ मुलुकको पछाडि दौड्नुहोस्, मुलुकको लागि काम गर्नुहोस्। त्यसैले हामी भन्छौँ, अब यो मुलुक बचाउनको लागि यदि नागरिकहरू सचेत हुँदैनन्, नागरिकहरू जाग्दैनन्, नागरिकहरू सडकमा आउँदैनन्, शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा अब नागरिक आन्दोलन हुँदैन भने यो मुलुक बस्नेवाला छैन। यो मुलुकलाई भ्रष्टाचारले समाप्त पार्नेछ, यो मुलुकलाई व्यथितिले समाप्त पार्नेछ, यो मुलुकको राष्ट्रियता कमजोर हुनेछ, राष्ट्रियता समाप्त हुनेछ र यो राजनीति भ्रष्टाचारको अखडा बन्नेछ। त्यसैले म प्रत्येक नेपाली नागरिकलाई सविनयताका साथ के अनुरोध गर्दछु भने नेपालका लागि नेपाली तपाईँको अभियान हो। यो अभियानभित्र प्रत्येक नेपाली नागरिक आउँछ, प्रत्येक नेपाली नागरिक यो अभियानमा जोडिन सक्दछ। त्यसैले मुलुक बचाउनको लागि तपाईँ हामी एकसाथ जुटौँ, एकसाथ भएर काम गरौँ र हाम्रा एजेन्डाहरूमा विश्वास गरौँ, व्यक्तिलाई होइन एजेन्डालाई विश्वास गरौँ। त्यसैले विश्वास के गरौँ भने अब यो मुलुकमा रूपान्तरणको युग सुरु भइसकेको छ। तपाईँको विश्वासले यो मुलुकलाई रूपान्तरण गर्नेछ र तपाईँले आजैदेखि प्रत्येक तपाईँ यहाँ उपस्थित व्यक्तिहरू नेपालका लागि नेपालीको अभियन्ता बन्न सक्नुहुन्छ र प्रत्येक व्यक्तिलाई भन्नुहोस्, आफ्नो घरमा भन्नुहोस्, गाउँमा भन्नुहोस्, टोलमा भन्नुहोस्, छिमेकमा भन्नुहोस्, अब गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको खारेजीको लागि उभियौँ, अब राज संस्थासहितको लोकतन्त्रका लागि उभियौँ, अब भ्रष्टाचारको समूल अन्त्यका लागि उभियौँ। धन्यवाद।